हेलो साथीहरू, welcome छ आजको मेरो भ्लगमा। देख्न सक्नुहुन्छ दमकल कहाँ आएको होला भन्दा हाम्रो कपिलवस्तु बारगङ्गा नगरपालिका 2 बैजलपुरको ग्राउन्डमा फुटबल चलिरहेको थियो नि त। अनि आज फाइनल थियो 4 नम्बर र पिप्राको। सो देख्न सक्नुहुन्छ धुलो उड्छ भनेर दमकल बोलाउनु भएको थियो धुलो मार्नलाई। त्यसपछि अब आज लास्ट रहेछ नि त, अलिअलि चट्ट परेर आइदिएको म पनि लुङ्गी लाएर। अनि मेरो बुढोलाई भेटाएँ, अनि आऊ बुढो तिमी र म भिडियो गराम फोटो खिचौँ भनेर गरियो। त्यसपछि एकछिनपछि त मान्छेहरू आउन थाले, धेरै भिड हुन लाग्यो। अनि पकौडा पकाएर हामीले अलिकति राखिसकेको थियौँ। यति राख्दा नि अलि भिड भएपछि त यति पनि बच्दैन के, सब गएछ गएछ होइन। अनि हाम्रो टोलका आन्टीहरू आउनुभयो, सो मैले आन्टीहरूको भिडियो गराइदिएँ। तातो तातो पकौडा खाएर जानु पऱ्यो है आन्टीहरू भने। अनि ल ल भइहाल्छ नि खाइहाल्छ भने। अनि मेरो बुढोले छोरोलाई हेऱ्यो है म त गएँ उता फुटबल हेर्न भनेर। छोरो फेरि यति चकचक यति चकचक गर्ने नि, आफ्नो बाबालाई पाएपछि झन् परेसान गर्छ क्या। अनि मान्छे नआउँदा चाहिँ म बसिरहेको थिएँ, टाइम टाइममा भिडियोहरू बनाइरहेको थिएँ। अनि मैले भिडियो बनाएको देख्दा अनि भिडियो मात्रै बनाउँछ भन्यो होला नि, त्यस्तो होइन, एक सेकेन्ड भिडियो बनाउँछु, अलि अलि अरू अरू बेला चाहिँ काम गरेर आउँछु होइन। सो पकौडा दिइरहेको थिएँ मैले। अनि पकौडा फेरि कोही कोहीले हतार हतार गर्छन्, माग्छन् भर्खर दिनु मलाई दिनु मलाई दिनु। अनि कोही कोहीले गिलो गिलो हुने कि, अनि गिलो छ भन्यो भने अब आत्तिएपछि त गिलो गिलो भइहाल्छ नि, एकछिन रुक्न पर्ने भनेर मैले भनिदिन्थेँ होइन। आत्तिएपछि त अब त्यस्तै हो त नि, अलिअलि गिलो हुन्छ, अलि बेर बसे पो साह्रो साह्रो पाइन्छ भनेर। त्यसपछि म फुटबल हेर्न गएँ फेरि। सो पिप्राको र हाम्रो बैजलपुरको दाईहरूको अलि अङ्कलहरूको भइरहेको थियो भनौँ होइन, बुढा पार्टीको त्यही भन्नुहुन्थ्यो क्या सबैले। सो मैले पनि भनिदिएको होइन। अन्त अब पिप्राका जिते, हाम्रो गाउँको त जित्नु भएन। त्यसपछि म आएँ अनि फेरि एकैछिनमा गएँ। अनि देख्न सक्नुहुन्छ भिडै रहेछ भनौँ, सबै मान्छेहरू आएको थियो किनकि आज फाइनल थियो नि त। हामी बस्ने ठाउँ नपाएर फेरि एम्बुलेन्समा आडेस लाएर बसेको थियौँ। त्यसपछि फेरि चिया र नास्ता दिन जाने बेला भयो नि त। अनि पिप्रा चौकीबाट मामाहरू आउनुहुन्छ, सो मामाहरूको लागि पकौडा चटनी र चिया लिएर गइरहेको थियौँ म र दिपिछा भएर। अन्त मान्छेहरू टन्नै थिए। सो को को आउनुभयो थियो कमेन्ट गर्नु होला भन्ने कि। अनि स्टेजमा गयो, उहाँ चाहिँ सचिवहरू अध्यक्षहरू अब को को हुनुहुन्थ्यो उहाँहरूले चिया दियौँ हामीले सबैले। चिया दिएर आइसकेपछि फेरि एकछिन 2 मिनटको लागि अब ब्रेक टाइम भएको थियो। मान्छेहरू फेरि जम्मा के पसल फेरि एउटा मात्रै हाम्रो, अरू बेला दुईवटा आन्टीहरू आउनुभएको थियो, उहाँहरू फेरि पिप्रा बजार भएर आउन सक्नु भएन, अनि हाम्रो मात्रै थियो कि। त्यसपछि गेम सुरु भएपछि कोही नै के यता हाम्रो पसलमा सुनसान। अनि म र दिपिछा भएर फेरि जान थाल्यौँ। यसो जानु पऱ्यो, सबै हेर्न त पाइन्थेन, अलिअलि यसरी जाँदै टुचुक्क भिडियो बनाउँदै फर्किँदै गर्थ्यौँ। त्यसपछि गएँ म। त्यसपछि देख्न सक्नुहुन्छ नम्बर 7 वाला मेरो देवर हुनुहुन्छ अरुण भन्ने बनकट्टीको, उहाँलाई फेरि सबैले खैरे खैरे भनेर हे खैरेलाई हान, खैरेलाई फुटबल they, Khaire उडा भन्दै सो रमाइलो भइरहेको थियो जे होस् होइन। अनि जितेरै जानुभयो। अनि उहाँ चाहिँ विवेक दाइले अनि हाम्रो फोटो खिचिदिनुहुन्छ, अनि उतै बिजी हुनुहुन्थ्यो के अरे। त्यसपछि त्यो केही भनेन त्यस्तो, बिचरा उतै उतै बिजी हुनुहुन्थ्यो। अनि म चाहिँ अलिअलि भिडियो गराइरहेको थिएँ। अनि फेरि पसलतिर आउँदा त म चिया पकाउन थालेँ। यता फेरि देख्न सक्नुहुन्छ मान्छेहरू एकछिन पनि अब कुर्ने होइन, उसले भन्यो मलाई पकौडा चाहियो, मलाई अब को कोलाई दिने होइन, चुलो एउटा मात्रै। त्यसपछि देख्न सक्नुहुन्छ म चाहिँ चिया पकाएर अनि थर्मसमा राखेर अब ग्लासमा राखेर गयो भने त चिसो भइहाल्छ नि त, अब ग्लास पनि सकिहाल्छ, को कोलाई दिने, बरु थर्मस लिएर जाने, प्याकेटको ग्लास बोकेर जाने, त्यसपछि सबैले हाल्दै जाने। अनि सो म चाहिँ भिडियो गराउँदै गइरहेको थिएँ। सो म चाहिँ भ्लग बनाउँछु, कति भिडियो बनाउँछ भनेर चाहिँ नसोचे हुन्छ ल। अनि फुटबल हेर्दा हेर्दै हाम्रो कलोनीको दाइ हुनुहुन्छ, उहाँको पनि मैले भिडियो गराइदिएँ। अनि ठिक छ मेरो पनि गर्दै भन्नुभयो होइन। अनि फेरि हामी फुटबल हेर्न थाल्यौँ, एकछिन हेर्नु पऱ्यो नि त फुटबल, त्यसरी अलि बेर हेर्नै पाउँथेन, चाहिँ एकछिन हेऱ्यो गइहाल्यो, एकछिन हेऱ्यो गइहाल्यो। अब गोल हानेको त देख्न नपाउने, उतै पसलमा बसेर गोल भयो भन्दा बल्ल ए कहाँको हो भन्दा पिप्राको पिप्राको भन्थ्यो। अनि फेरि पसलतिर गइयो। अनि पसलमा हाम्रो टोलतिरको आन्टीहरू आउनुभएको थियो, यता हेर्नु न हो तपाईँको भिडियो गरेर मैले फेसबुकमा हाल्छु, अङ्कलले देख्नुहुन्छ भन्दा हाँस्नुभएको थियो। अनि सबै आएको थिए। पकौडा फेरि ननस्टप के दिनभरि पकाएको पकाए। अनि पकाइयो, केटाकेटी आएको थियो। अनि केटीहरू फेरि डान्स गरेर पकौडा खान आएको थियो। अब डान्स गरेपछि दाईहरूले, क्लबको दाईहरूले नास्ता खुवाउनुहुन्छ नि त। सो म चाहिँ पकौडा बनाउनु थालेँ। आन्टी फेरि उता टोइलेट कता जानुभयो थाहा भएन होइन। त्यसपछि मेरो छोराले परेसान गरेर एकछिन त बाबु उता गएर खेल भन्दा नमान्ने। सो भिड भएर पकौडा मलाई दिनु, मैले अघि नै भनेको थिएँ भन्नुहुन्थ्यो। ग्याम चाहिँ सकिसकेको थियो होइन, अब को कोले दिने एउटा मात्रै पसल, अब एकछिन कुर्न पर्छ भन्दै कुरिराख्नु भएको थियो। जसले पैसा पकडाइसकेको थियो हातमा उसले चाहिँ दिन्थ्यौँ, अरू बेला कुरिराख्नु भएको थियो। त्यस्तै भइरहेको थियो, के गर्ने। अनि केटीहरू डान्स गरिसकेर चाहिँ नास्ता खान आएको थिएँ। एकछिन रुक ल, म नास्ता बनाउँछु, चाउमिन तताउँछु र दिन्छु। सो हाम्रो पिपराको शङ्कर दाई आउनुभएको थियो, उहाँको पनि भिडियो गराइदिएँ। तिम्रो भिडियो चाहिँ म हेरिरहेको हुन्छु, ड्याङ ड्याङ लाइक हान्छु। अनि लाइक हालेर मात्रै भएन नि त दाई, कमेन्ट गर्नु पऱ्यो नि भन्दा ल ल अब चाहिँ गर्छु भन्नुभएको थियो, हँसाउनु भयो एकछिन। त्यसपछि यो सबै गइसकेपछि अलिकति बचेको थियो चामल पिठो भन्दा, अनि पकौडा पकाएर हामी चाहिँ घर लिएर आइयो। सो पूजा रहेछ, सबैले पूजा गरे, यताउता गरे, म चाहिँ गर्नै पाएन। अनि हाम्रो मम्मीले फेरि के हो यो रङ्गौली चाहिँ ल्याउनु भयो, पुरा त्यसरी बनाउनै नपर्ने कि। अनि त्यसपछि छोरोले झिलिमिली झिलिमिली गराइरहेको थियो, खुसी भइरहेको थियो जे होस् छोरो। अनि म जाँदा चाहिँ भिडियो गराइदिएँ, खुसी भइरहेको थियो, पापाले किनेर ल्याइदिनु भयो भनेर मम्मीले खाना पकाइदिनु भएको थियो। अनि म जाँदासम्म बाजे बोजूले सबैले पूजा गरेर भ्याइसकेको थियो, हाम्रो क्यान्डल चाहिँ निभिसकेको थियो, अँध्यारो अँध्यारो घर देख्यो। अनि त छोरो फेरि खुसी भइरहेको थियो कि झिरी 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 उडाएर। अनि ढोकामा नि राखिसक्नु भएको थियो, हाम्रो चाहिँ दियो बत्ती बलिसकेको थियो। सो बुढोको मैले भिडियो गराइदिएँ। अनि बुढोको भिडियो गराइसकेपछि मेरो भिडियो गराइदिनु पऱ्यो। अनि बुढोलाई मैले क्यामेरा दिएँ कि यसरी छोप्न पर्छ ल, नराम्रो बिगार्नु भएन ल। अनि म पनि बसेँ दियो लिएर, हल्का भिडियो बनाउनु पऱ्यो, फोटो खिच्नु पऱ्यो भनेर। अब उतै बिजी थियो नि त, भोलि बनाउनु पर्ला नि त राम्रोसँग। अनि मैले आफ्नो बनाइसकेपछि अब बाजे बोजूले पूजा गरेर भ्याइसक्नुभयो। पछि बजै आउनु, तपाईँको भिडियो गराइदिन्छु, फोटो खिचिदिन्छु भने। अनि बजैको चाहिँ यस्तरी यस्तो गर्नु, दियो लिएर बस्नु, यता हेर्नु, पोज भन्दै मैले सिकाइरहेको थिएँ कि अब भयो, अब बाजेले लिएर आउनु, तपाईँको बुढाबुढीको मैले गराइदिन्छु भने। त्यसपछि बाजे र बजै बस्नुभयो, भिडियो गराइदिएँ, हाँसिराख्नु भएको थियो होइन। सो भिडियो गराएँ, फोटो खिचेँ। अनि हाम्रो घर देख्न सक्नुहुन्छ। अब अघि नै झिलिमिली बलेको थियो, म नआउँदै दियोहरू सबै निभिसक्यो। अनि केटाकेटी भैलो खेल्न आएन हाम्रै टोलका, त्यसपछि नाच भने डेक बिग्रियो अरे नि, मुखले भट्टा हो। अनि एकछिन भट्टाएँ। त्यसपछि गाउँघरकै थियो हाम्रै टोलका। अनि मैले धेरै त नै 150 120 कति पैसा हालेर दिएँ। अनि आजको भ्लग चाहिँ यति रहेछ साथीहरू, हस्त धन्यवाद। सो मेरो भिडियो फुल तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। हस्त धन्यवाद।